चाहिँ कोभिडको चाहिँ अहिले कति एक हप्ता जति भयो केसेसहरू चाहिँ अलिक बढिरहेछ नि त होइन। अनि अब बढिरहेछ त्यो अनुसारको चाहिँ हाम्रो वार्डमा चाहिँ, हाम्रो यो वार्डमा चाहिँ ग्यास्ट्रो कोभिड वार्ड भन्छ त्यसलाई चाहिँ। अनि हाम्रो बेड चाहिँ टोटल यहाँ 17 हो। अहिलेको फर्स्ट कोभिडभन्दा चाहिँ अहिलेको कोभिडहरू चाहिँ होइन अझै झन् रिस्कवाला छ होइन। पहिला पनि हामीले यहाँ कोभिडमा काम गरेकै जस्तै 1 इयर्स हुन लागिसक्यो। त्यो अनुसार पहिला चाहिँ अब O2 line अलिक कम नै थिए है। अहिले त्यो अनुसारभन्दा चाहिँ अहिले चाहिँ यङ एजको मान्छेहरूलाई चाहिँ बढी देखिरहेछ हाम्रो वार्डमा पनि। पहिला पहिला चाहिँ अलि ओल्ड एजको मान्छेहरू एडमिट हुनुहुन्थ्यो, अहिले चाहिँ बढी चाहिँ यङ एजको हुनुहुन्छ। अनि त्यसपछि O2हरू पनि म्याक्सिमम् मात्रामा चाहिने छ क्या अहिलेको कन्डिसन कोभिडको लागि चाहिँ। अनि त्यो अनुसारको अब हाम्रोमा अक्सिजन पनि झन् मात्रामा धेरै चाहिन्छ, आइसियु चाहिने बेडहरूमा चाहिन्छ, तर हाम्रोमा आइसियु नभएर चाहिँ बिरामीलाई यहीँ चाहिँ हामीले चाहिँ त्यही अनुसारको म्यानेज गरिरहेको छौँ क्या, खासै बेड आइसियु अभाइलेबल नभएर चाहिँ। सुरक्षा चाहिँ अब हाम्रो चाहिँ अब हस्पिटलले त्यो पिपी लगाएर जाने भन्ने छ होइन। पिपी आफ्नो सेफ्टीको लागि चाहिँ पिपी पनि अब यहाँनिर चाहिँ अब प्रपर सफिसियन्ट छैन कि होइन। अब सबै हामीले चाहिँ फेस सिल्डदेखि लिएर बुट कभरदेखि लिएर होइन ग्लोभ्सहरू सबै लगाएर जानुपर्ने हुन्छ। त्यो अनुसारको चाहिँ हामीलाई चाहिँ अलिक सफिसियन्ट मात्रामा पुगिरहेको छैन होइन। अब इमर्जेन्सी पऱ्यो भने त्यो के अरे हामीले त्यस पिपी पनि नलाइकन जान पनि सक्नुपर्ने हुन्छ कि आफ्नो लागि आफ्नो रिस्क लिएर। त्यो अनुसारको चाहिँ सामानहरू चाहिँ छैन। प्रोत्साहन दिने कसैले पनि खासै अब नर्सिङलाई चाहिँ बढी रिस्क छ है, नर्सेसहरूलाई चाहिँ। अब डक्टरहरू त खासै धेरै यहाँ सर आउनुहुन्छ, राउन्ड हेर्नुहुन्छ, जानुहुन्छ होइन। सबै केयरदेखि लिएर गर्ने चाहिँ हामी नर्सिङ स्टाफ नै हो होइन। बढी रिस्क पनि हामीलाई नै छ। त्यो अनुसारको चाहिँ हामीलाई चाहिँ अब त्यो प्रोत्साहनहरू चाहिँ खासै अब यस्तो हुन्छ भनेर दिनेहरू चाहिँ कोही पनि खासै धेरै छैन कि। अहिले चाहिँ अब खासै जो इम्पोर्ट हिँड्न बाहिर कामै हुनेहरूले मात्रै होइन, अब हामी पनि हामीलाई पनि त घर बस्न मन छ होइन। यत्रो म एक वर्ष भइसक्यो, हामी पनि आफ्नो घरमा सेफली बस्न सक्थ्यौँ होला। अब हामी त बाध्यता छ अब होइन, ड्युटी आफ्नो कर्तव्य निभाउन आउनु पऱ्यो। त्यही भएर चाहिँ अब हामीले चाहेर पनि घर बस्न के अरे पाएको छैनौँ। त्यही भएर चाहिँ पब्लिकलाई चाहिँ सकेसम्म आफ्नो काम बिना चाहिँ घरमै बसिदिनु होला होइन। अनि वरिपरि हिँड्दा पनि मास्क लगाइदिनु होला, त्यही सेनिटाइजरहरू युज गर्नु होला होइन। ह्यान्ड सेनिटाइजर नै ह्यान्ड वासिङ चाहिँ मेन इम्पोर्टेन्ट छ।
हाम्रो वीर अस्पतालमा अहिले कोभिड को सङ्क्रमण जुन दोस्रो लहर आइरहेछ त्यसको हिसाबमा चाहिँ हामीले पहिला कोभिड नहुँदाखेरि कम हुँदाखेरि चाहिँ बेड सङ्ख्याहरू घटाएका थियौँ, 10वटा बेडमा सीमित राखेका थियौँ। अहिले चाहिँ 2 हप्ता जतिमा हामीले बेड सङ्ख्या चाहिँ बिस्तारै बिस्तारै बढाइरहेछौँ। अहिलेको हाल ताजा स्थितिमा चाहिँ हाम्रो टोटल बेड सङ्ख्या चाहिँ 76वटा छ कोभिडको लागि भनेर छुट्याएको। यसमा चाहिँ कोभिड सङ्क्रमितको लागि र कोभिड सङ्क्रमणको चाहिँ शङ्का भएका बिरामीहरूको लागि भनेर 76वटा बेड छ। हाल हामीसँग चाहिँ कोभिड वार्डमा 40जना बिरामी पोजिटिभ बिरामीहरू उपचाररत हुनुहुन्छ। त्यसमा चाहिँ 8जना आइसियुमा हुनुहुन्छ, कोभिड आइसियुमा। त्यसमध्ये चाहिँ हाम्रो चाहिँ 3जना चाहिँ भेन्टिलेटरमा हुनुहुन्छ। अब त्यसमा हाम्रो चाहिँ भेन्टिलेटरमा बाइप्याप, सिप्याप र चाहिँ इन्टुबेसन भएको केसहरू राखिन्छ। अहिले हामीले बेड विस्तार गर्ने क्रममा कोभिड बढ्दै जाँदाखेरि, बिरामीको सङ्ख्या बढ्दै जाँदाखेरि हाम्रो दैनिक सरदर 7-8 जना चाहिँ नयाँ एडमिसन हुन्छन् र त्यसको व्यवस्थापनको लागि अहिले हामीले पुरानै बिल्डिङमा चाहिँ नयाँ नयाँ वार्ड, अरू नन कोभिड वार्डहरू चाहिँ लाई खाली गर्दै त्यसमा चाहिँ नि कोभिड पेसेन्ट राख्ने हामी गर्दैछौँ। र आज सम्भवतः आज एउटा नयाँ वार्ड खोलिन्छ, त्यसमा 18 बेड छ र त्यो थप हुन्छ। भोलि नपुगेको खण्डमा अर्को चाहिँ थप्ने हाम्रो योजना छ। अब लकडाउन भएपछि सम्भवतः नन कोभिड बिरामीहरू अलिकति कम हुन्छन्, त्यो भएको हुनाले हामीले अर्को वार्ड पनि खोल्न सजिलो हुन्छ। जुन तरिकाले हामी पहिला 120 बेडमा पुगेका थियौँ, हामी त्यो अवस्थामा पुग्न सक्छौँ, पुग्छौँ, किनभने सङ्क्रमणको दरहरूलाई हेर्दाखेरि चाहिँ अलिकति उच्च नै देखिएको छ। र इन the mean time हामीले चाहिँ यो नयाँ भवन जुन सर्जिकल भवन बनेको छ त्यो भवनलाई चाहिँ हामीलाई मन्त्रालयबाट म्यान्डेट के प्राप्त छ भने 200 बेडको चाहिँ कोभिड उपचारको लागि तयार गर्नु भन्ने कुरा आएको छ। त्यसमा चाहिँ हाम्रो म्यानेजमेन्ट तह चाहिँ लागिरहेको छ र सम्भवतः हामी त्यो भयो भनेदेखि सबै कोभिडको जम्मै कामहरू चाहिँ त्यहाँबाट सञ्चालन गर्छौँ। बिरामी भर्नादेखि लिएर अरू PCR, त्यसपछि चाहिँ फिभर क्लिनिकहरू, यो सबै चिजहरू उता जान्छ र यो होल बिल्डिङ, हाम्रो पुरानो बिल्डिङहरू चाहिँ सबै नन कोभिडको रूपमा रहन्छ र नन कोभिड बिरामीले यहाँबाट पनि सहजै उपचार पाउन सक्छन्। हालसम्मको चाहिँ हाम्रो स्ट्याटस चाहिँ त्यही हो। हामीसँग अब भेन्टिलेटरको सङ्ख्याको कुरा गर्नुभयो, भेन्टिलेटर चाहिँ हामीसँग कोभिड आइसियुको लागि भनेर 5वटा छुट्याएका छौँ।
त्यसमध्येमा आइसियु बेड खाली भयो भने हामीले चाहिँ नि भेन्टिलेटर 5वटासम्म राख्न सक्छौँ। प्लस यदि चाहिँ आवश्यक परेर थप्नु पऱ्यो भने पनि हामीसँग अरू आइसियु छ, त्यो आइसियुको भेन्टिलेटर पनि तान्न सकिन्छ र त्यो अवस्थामा छौँ। अहिले अब जल्दो बल्दो अक्सिजनको कुरा आउँछ। हामीसँग चाहिँ अक्सिजन सिलिन्डर सप्लाई हो र हाम्रो सप्लायरले अहिलेसम्म हामीलाई चाहिँ सप्लाईमा त्यस्तो रोकावट केही पनि छैन र उहाँहरूले चाहिँ हामीलाई तपाईँहरूलाई चाहिए जति दिन सक्छौँ भन्नुभएको छ। र पहिलो कोभिडको सङ्क्रमणको बेलामा त्यतिखेर चाहिँ हाम्रो चाहिँ दैनिक 100देखि 120 जना बिरामी हुँदाखेरि हाम्रो आवश्यकता चाहिँ 250देखि 300 सिलिन्डर आवश्यकता थियो, त्यो चाहिँ सहजै परिपूर्ति भएको थियो र त्यतिसम्म चाहिँ अहिले पनि सप्लाई गर्न सक्छु भन्नुभएको छ। र साइड बाई साइड मन्त्रालय विभागको समन्वयमा चाहिँ एउटा लिक्विड अक्सिजन ट्याङ्क राख्ने पहल पनि भइरहेको छ र हाम्रो अक्सिजन प्लान्ट छ जुन अहिले चाहिँ बिग्रिएको अवस्थामा छ, त्यो पनि एकदम बनाउनको लागि हामीले लागि परेका छौँ। एक दुई दिनमै त्यो पनि बन्यो भने हामीलाई सफिसियन्ट अक्सिजनको चाहिँ मात्रा तयार हुन्छ जस्तो लाग्छ। हामीले अहिलेसम्म आजको डेटसम्म चाहिँ हाम्रो यहाँनिर आएर सङ्क्रमित भएका र सङ्क्रमण आइडेन्टिफाई भएका हामी कहाँ चाहिँ इमर्जेन्सी अथवा आइसियुमा भएका बिरामीहरू अथवा वार्डमा भएका बिरामीहरूलाई चाहिँ हामीले अहिलेसम्म चाहिँ फर्काएको छैनौँ, होइन। एक दिन वेट गरेर भए पनि भोलिपल्ट भर्ना गरेर राखेका छौँ। तर बाहिरबाट आउने बिरामीहरूको हकमा चाहिँ हामीले आइसियु खाली हुँदाखेरि मात्रै लिने, नखाली हुँदाखेरि चाहिँ हामीले फोनबाटै चाहिँ अन्ततिर डाइभर्ट गर्नु परेको छ। अब यो बढ्दै कोभिड सङ्क्रमण बढ्दै गरेको अवस्थामा चाहिँ हामीले अब वार्डहरू थप्दै गरिरहेछौँ, होइन। र स्वास्थ्यकर्मीहरू पनि त्यही अनुसार चाहिँ जुन जुन वार्डमा काम गरिरहनु भएको छ उहाँहरूलाई नै कोभिडको लागि पनि प्रयोग गरिरहेका छौँ। हाम्रो अब विद्यमान अवस्था चाहिँ के भने हामीलाई एकदमै सर्टेज भएको भनेको चाहिँ स्टाफ नर्स, क्लिनरहरू, त्यो चाहिँ एकदमै सर्टेज छ। तैपनि हामीले चाहिँ डबल ड्युटी हाम्रो चाहिँ नर्सिङ तर्फ डबल ड्युटी अथवा चाहिँ डे अफ नाइट अफ अलिकति कम गरेर त्यसरी उहाँले काम गरिरहनु भएको छ। अब सुरक्षाको लागि चाहिँ हामी अब पहिला पनि अभ्यस्त भइसकेको हुनाले सुरक्षाका सामग्रीहरू चाहिँ अहिले केही समयलाई चाहिँ पुग्ने नै छ। तर अब भनौँ न लकडाउनको स्थिति हुँदाखेरि पहिला चाहिँ सामान जुन सर्टेज भएको थियो त्यस्तो सर्टेज हुँदाखेरि चाहिँ हामीले विभागको सहयोग लिएर सामानहरू सप्लाई गरेका थियौँ। कहिले पनि पर्याप्त मात्रामा चाहिँ भएन, तर हामीले आइसियुमा र मेजर मेजर ठाउँहरूमा चाहिँ हामीले पुरा सुरक्षा मापदण्ड अपनाएका छौँ। यसमा एकदमै हामीले चाहिँ नि मन्त्रालय विभागसँग पनि हाम्रो चाहिँ डिस्कसन भइरहेछ। हामीले चाहिँ त्यहाँनिर यदि सञ्चालन गर्ने हो भने मेडिकल डाक्टरदेखि बाहेक स्टाफ नर्स, क्लिनर, गार्डहरूको चाहिँ हामीले एकदमै चाहिँ अभाव रहन्छ र त्यसको चाहिँ जनशक्तिको हामीले माग गर्ने भनेर भोलि हाम्रो मिटिङ छ मन्त्रालयमा, त्यो चाहिँ माग गर्ने भएको छौँ। र त्यो यदि छिटो छरितो ढङ्गबाट त्यो पुरा भयो भने हामी सर्जिकल भवन 2 हप्ता जतिमा सुरु गर्न सक्छौँ होला। यदि हामीले भने जस्तो पर्याप्त मात्रामा चाहिँ ह्युमन रिसोर्स दिने हो भनेदेखि अब कति भनेर ठ्याक्कै चाहिँ अहिले म भन्दिनँ, भोलि प्लान प्रस्तुत हुन्छ, होइन। हामीले अब के अरे प्रिन्सिपल अनुसार गयौँ भनेदेखि चाहिँ हामीले आइसियुमा 1:1 एउटा बेड बराबर एउटा स्टाफ नर्स चाहिन्छ। त्यसपछि चाहिँ वार्डमा पनि कम्तीमा पनि 4-5 जना बिरामीको लागि एकजना स्टाफ नर्स चाहिन्छ। त्यो हिसाबले जाने हो भने हामीसँग धेरै नै ह्युज चाहिँ ह्युमन रिसोर्स चाहिन्छ। तर पनि हामी एडजस्टेबल अलिकति चाहिँ पुग्दो मात्रामा हेर्न सक्ने त्यसरी गर्ने हो भनेदेखि हामीलाई एउटा सानो हस्पिटल 200 बेडको हस्पिटल चलाउने गरी नै चाहिन्छ। अब त्यो स्वीकृत भयो भनेदेखि चाहिँ हामी अगाडि बढ्न सक्छौँ। यदि त्यस्तो गरेको खण्डमा 200 बेड हामीले चाहिँ सञ्चालन गर्न सक्छौँ। अब प्लस हामीसँग त्यहाँ 550 बेडको क्षमता हो। अब परेको खण्डमा चाहिँ त्यो बढाउनको लागि ह्युमन रिसोर्सहरू पनि एभाइलेबल भयो भने हामी 550 बेडसम्म पनि जान सक्छौँ। सर्जिकल भवनमा हामीले छुट्टै कोभिड राख्न सक्यौँ भने यतापट्टि सबै नन कोभिड बिरामीहरू राख्न सकिन्छ। हाम्रो क्षमता यताको भनेको 460 बेड हो र त्यो 460 बेडमा चाहिँ हामीले नन कोभिड फुल फङ्सनल गर्न सक्छौँ।
जुन बेलादेखि यो कोभिड सुरु भयो त्योदेखि लगातार रूपमा म कोभिडकै पेसेन्टको केयरमा छु र कन्टिन्यू अहिलेसम्म हामी खटिराखेको छौँ। र अब कोभिडको एक्सपिरियन्सकोले भन्नुपर्दाखेरि कोभिडको बिरामीहरू कोभिड खास कोभिड डरलाग्दो भन्दा पनि डर चाहिँ डरलाग्दो छ क्या। कोभिड एक त आफैमा डरलाग्दै छ, त्योभन्दा पनि बढी बिरामी चाहिँ कोभिड लाग्यो भनेर डराएको कारणले धेरै अप्ठ्यारोमा परेको छन्। र हामीले कोभिडको केयर राम्ररी गऱ्यौँ भने, आफ्नो पर्सनल केयर र पर्सनल प्रोटेक्टिभ ब्यारियरको युज गऱ्यौँ भने मास्क कन्टिन्यू गऱ्यौँ भने, बाफ लियौँ भने र प्रपर न्युट्रिसन ब्यालेन्स गऱ्यौँ भने हामीलाई कोभिडले केही गर्नु सक्दैन। र हामीसँग इम्पावरमेन्ट हुनुपर्छ, आफ्नो इन्टरनल शक्ति हुनुपर्छ, जसको कारणले कोभिडसँग हामी जुझ्न लड्न सक्छौँ। हामी समयको त कुरै नगरौँ, हाम्रो घर पनि छैन भन्दा पनि हुन्छ, किनभने घर जानै पाउँदैनौँ। अनि यहीँ बस्ने हो, यहीँ जे हुन्छ पेसेन्टहरूले जे खान्छ त्यो हामीले पनि खाने हो र यहीँ केयर गर्ने हो। हामी हाम्रो घरमा पनि हामीले टाइम, हाम्रो बालबच्चालाई पनि टाइम दिन पाएको छैनौँ। हाम्रो त्यो पाटो दुःखदायी पाटो त छँदैछ, तर हामीले खट्दाखेरि यहाँ 24 घन्टा हामी खटेर बस्नु परेको छ। कुनै पनि बेला हामीले वार्ड छोड्न पाइँदैन र कुनै पनि बेला बिरामीलाई अप्ठ्यारो पऱ्यो भने हामी पटक पटक भित्र जानुपर्छ। हामी इभन यहाँ प्रोटेक्टिभ ब्यारियरको कुरा गर्छौँ, हामी इभन आफूले लगाउन भ्याउँदैनौँ, तर हामीले यो फेस सिल, फेस मास्क, पन्जाहरू चाहिँ हामीले छोडेको छैनौँ। त्यो चाहिँ हामी कहिले पनि नेग्लिजेन्सी गर्दैनौँ। अब पुरै पिपी सेट लगाउन कुनै बेला नभ्याउन पनि सक्छ, नभ्याएर पनि पेसेन्टको साइडमा जानुपर्छ। र हामीले हात राम्ररी धुन्छौँ, पेसेन्टको साइडमा गएर आउन बित्तिकै हात धुन्छौँ र हामीले आफ्नो केयर आफूलाई पनि मेन्टेन गरेका छौँ, जसले गर्दा मलाई चाहिँ साथीहरू धेरैलाई त भएको छ, मलाई चाहिँ कोभिड सुरुदेखि म यहीँ छु, तर मलाई अहिलेसम्म कोभिड भएको छैन। भत्ता र प्रोत्साहनको कुरा चाहिँ हामीलाई थाहा छैन, हामीलाई थाहा नै छैन भन्दा हुन्छ, किनभने वीर हस्पिटलमा पाउने साधारण पहिलादेखि पाइराखेको जुन भत्ता थियो त्यो पनि हामीले पाएका छैनौँ र कोभिडबाट आउने एक्स्ट्रा प्रोत्साहन भत्ताको नाम हामीले सुनेका छैनौँ, त्यो रेगुलारिटी छैन। अब त्यो प्रशासनबाट कहाँ के भइरहेछ, कहिलेदेखि दिन्छ दिँदैन, कति दिन्छ, त्यो चाहिँ उहाँ एकाउन्टेन्टले हिसाब गर्दै हुनु होला। अहिलेसम्म हामी खुसी पनि छौँ, एक किसिमले दुखी पनि छौँ केही कुराले भने, किनभने सरकारले यदि सुविधा दिएको छ भने रेगुलर रूपमा हामीले पनि पाउन पर्ने हो। नभएको खण्डमा हामीले पाउनै पर्छ भनेर लड्ने होइन, लड्ने भए हामी सडकमा जान्थ्यौँ। हामी आफ्नो तलब लिएर हामी काम गर्नुपर्छ, नभएको खण्डमा बिना तलब पनि सरकारको लागि हामी खट्नुपर्छ, किनभने हामी सरकारको कर्मचारी हो। तर सरकारले दिएको सुविधा हामीले पनि पाउनु चाहिँ पर्छ। ढिलो चाँडो हामीले हिसाब गरेर हाम्रो पाउनुपर्ने जति पाइदिए हुन्थ्यो भन्ने चाहिँ हो हाम्रो।